जस्तो हुन्छ मिडियामा आएर होइन।
हजुर।
अस्तिको शनिबार, यही शनिबार यही डोकोमा मैले एउटा महावीर पुन भनेको कस्तो राम्रो होइन, उहाँ वैज्ञानिक जस्तो मान्छे हो होइन, 750मा किताब किनेर ल्याएर होइन, किनेर ल्याएर सबैजना आउने जानेले होइन दुई चार कुरा हेरिदिनुहुन्छ, दुई चार कुरा होइन पढिदिनुहुन्छ भनेर किनेर ल्याएर मैले यही डोकोमा सजाएर राखिरहेको थिएँ।
हजुर। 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 यहाँ राख्नु भएको थियो महावीर पुनको किताब।
हजुर, तर अस्तिको शनिबार चोरी भयो, कसले लग्दै लग्दै। टिकट काट्नु काट्नु भन्दा छन्, अब मैले नि अहिलेसम्म काटेको छुइनँ। त्यो अब काट्नको लागि पनि त्यो छपाउनेसम्म पैसा चाहिँ छैन क्या अहिले चाहिँ मसँग फेरि।
छपाउने पैसा, टिकट काट्ने छपाउने पैसा पनि छैन।
छैन अहिले चाहिँ।
मुटु काम्नेहरू त जान सक्दैनन् होला भाइ।
डराउनेहरू अलिक डराउनुहुन्छ, तर यहाँ माथि चढिसकेपछि पुरै निर्धक्क हुन्छ क्या।
निर्धक्क
घर बनाएको चाहिँ लगभग मैले टाँड छाप्दा मात्रै थाहा पाएँ।
टाँड छाप्दा मात्रै थाहा पाउनुभयो।
हजुर, त्यही पनि सबै गाउँकोले कराउनु भयो, के बनाएको के बनाएको, त्यो रुखमा लडेर मर्छ, कराउँदैनस् कि हेर्दैनस् कि भने सबैले। र अनि हेर्न आउँदाखेरि अनि टाँड छापिसकेको थियो।
हजुर।
किन?
बेला बेला त चढ्नुपर्छ नि।
अरे
लु कान्छा डोरी लगा, म डोरीबाटै आउँछु भन्नुपर्छ नि।
अमै हुँदैन, डर लाग्छ नि।
हुँदैन, डर लाग्छ। नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला। यतिखेर म झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2, यो एउटा जिम्बा टोल भन्ने ठाउँमा आएको छु। दर्शकबिन, एकजना युवाले न सिमेन्ट न बालुवा न इँटा प्रयोग गरिकन यस्तो एउटा रुखको माथिपट्टि एउटा घर बनाउनु भएको छ। यो भिडियो यत्रतत्र सर्वत्र सबैतिर सामाजिक सञ्जालमा भाइरल भएको छ। अब हामी पनि झापाकै विशेष कुराहरू देखाउने हुँदाखेरि आज हामी यो घरमा आएका छौँ। एकजना युवा जसले चाहिँ 10 दिन लगाएर ट्याक्कै चाहिँ यो एउटा घर बनाउनु भएको छ। आजभन्दा केही समय अगाडि यो बनिसकिसकेपछि किन बनाउनु भएको थियो, के कारणले बनाउनु भयो, आउनु न सर अलिकता अगाडि, अनि के कारणले बनाउनु भएको थियो, यसबाट यो बनिसकेपछि यो ठाउँलाई के भयो, आज ती युवासँग हामी कुराकानी गर्दैछौँ। एकजना युवा हुनुहुन्छ, म चिनाउँछु। पहिला सिर्फ घर मात्रै बनाउनु भएको थियो, अहिले यो सबै यो एउटा चाहिँ तामाङ भाषा र तामाङको एउटा संस्कृति झल्काउने, यसलाई के भन्छ, लुङ्गर भन्छ होइन सर, के भन्छ यसलाई, ध्वजाहरू लगाउनु भएको छ। अनि ओ त्यहाँ माथि अलिकति जुम गरेर देखाउनु त सर, नेपालको झन्डा ट्याक्क त्यहाँनिर देख्न सक्नुहुन्छ। यो सहित गरेर अहिले यो घर बनाउनु भएको छ। यहाँ नआइपुग्ने लगभग झापाका निकै कम हुनुहुन्छ, हरेक दिन मान्छे आउनुहुन्थ्यो, तर आज हामी एकदम लक्की समयमा आएका छौँ, कोही आउनु भएको छैन। आज हामी यहाँको सबै भिडियो देखाउनेछौँ। ल आउनुहोस् त यता। नमस्कार सर, हजुरको नाम भनिदिनु न सर।
नमस्कार, मेरो नाम चाहिँ छिरिङ जिम्बा तामाङ हो, बुद्ध शान्ति 2 जयपुर झापा।
हजुर, कति वर्षको हुनुभयो?
म अहिले 29 वर्ष।
सुरुमै सोधेँ, 29 वर्षको हुनुभयो।
हजुर।
यो घर बनाउने कसरी सोच्नुभयो? आउनु अलिकति।
यो घर मैले बनाउन सोच्दाखेरि चाहिँ होइन, म यहीँनिर यो आफ्नै बारी हो नि त यो, यो सुपारी बगान भयो, यो रुखहरू बारी आफ्नै बारी भयो होइन।
हजुर, यो सबै तपाईँहरूको बारी हो? हजुर।
अनि म यहाँ गाईबस्तु चराउन आउँथेँ, अनि बाख्रा ठोक्न आउँथेँ।
हजुर।
अनि आउँदाखेरि चाहिँ भनेको अस्ति चाहिँ अत्यन्तै गर्मी थियो।
हजुर।
अनि अत्यन्तै गर्मी भएको कारणले गर्दाखेरि म यही यसकै छेउमा यहाँ आएर बसेर यहाँ आएर मैले एकदम कल्पना गरेँ होइन।
हजुर, बसेर कुरा गरौँ न सर। हजुर। हजुर।
जस्तै अब यो तिनवटा रुख देखियो नि त, अनि एउटा बाँस लाएँ भने त एउटा टुङ्सी घर बनाउँछु होला सायद होइन।
हजुर। हजुर।
शीतल, अब तल घप्प गर्मी छ, माथि हावा चलिरहेछ, अनि यसलाई चाहिँ म माथि नै घर बनाउँछु भनेर कसैसँग नभनिकन, कसैलाई केही नभनिकन अनि आफै बनाउन थालेँ होइन।
हजुर। हजुर। हजुर।
अब यहाँबाट बाँसहरू बाँध्दै लाँदै, उयो डोरीबाट तान्दै माथि लाँदै होइन।
सुरुमा चाहिँ के बनाउनु भयो त्यहाँको?
यो सुरुमा यो चौकट छ नि, यो चौकट, यो बाँसको,
हजुर, साइड साइडका यो यो खाँबा चाहिँ तपाईँले आर्टिफिसियल खाँबा हो कि रुखकै खाँबा हो?
यो चाहिँ अहिले हचुमाछा हाम्रो सामुदायिक वनले मलाई यो चाहिँ गिफ्ट दिनुभएको, भनेको सहयोग दिनुभएको, सहयोग दिनुभएको, मैले अनुरोध गर्दाखेरि उहाँहरूले दिनुभएको।
हजुर, भनेको यो खाँबा चाहिँ लगाऊ तिमी भनेर। हजुर। हजुर।
अनि त्यत्तिकै अब यहाँबाट चढिरहेको छु, चिप्लो न चिप्लो रुख छ,
हजुर,
एकतिर समात्यो अर्कोतिर बाङ्गो हुन्छ, अर्कोतिर समात्यो अर्कोतिर बाङ्गो हुन्छ। अनि जसो तसो कसैलाई भन्न मैले एक्लै बनाएको हो नि त यो।
कसैलाई भन्नु भएन अरूलाई? हजुर,
अनि बनाउँदै गएँ, अब दुःख सुख होइन, अनि बनाएँ।
अलिकति आउनु। हजुर।
अनि अब मरेर त्यो चौका चाहिँ अड्याएँ, एकतिर यो बाँस अहिले पनि जिउँदैछ है, यो बाँस छ नि,
हजुर, यो चारवटा हो। यो बाँस हरियै बाँस लगाइदिनु भएको हो।
हो, यो बाँसमा चढेर। अनि यो तिनवटा रुखमा त चढ्न सजिलै भयो, यो सुकेको बाँसमा चढ्न चाहिँ अलिक गाह्रो भयो मलाई।
हजुर। हजुर सर।
अनि रही अब जस्तै भने त्यो बनाइसकेपछि चाहिँ अनि सरासै लाएँ, अनि फेरि ओर्लिने, बाँस बाँध्ने, अनि हेलमेटको डोरीबाट तान्ने, अनि फेरि लाने लगाउने भइसक्यो, गर्दै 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 यत्तिको भयो।
हजुर। 10 दिनपछि लगभग तपाईँले माथि साना साना पनि त्यो छाउनु भएको हो माथि चढेर?
हजुर हजुर, मैले नि छाएको।
यो तपाईँले काम गरेका भिडियोहरू पनि छन् नि होइन?
हजुर, टिकटकमा छ त्यो चाहिँ।
टिकटकमा छ, हामी टिकटकबाट गर्नेछौँ।
हजुर,
अनि 10 दिनसम्म लगाएर यत्रो यो त रिस्कको काम थियो, फ्याट्टै त्यहाँ माथिबाट लडिएको भए त।
त्यो सबै रहरले गर्दाखेरि होइन, रहर भित्रैदेखि रहर लाग्यो होइन।
हजुर
अनि आफू बनाउन थालेपछि जोस जाँगर सबै थोक आयो होइन।
हजुर हजुर।
हुन त हो नि बिना सिफ्टी त्यत्रो अग्लोमा होइन, अरूमा
हो, आमा बाउले गाली गर्नुभएको थिएन? आमाले के हो कहाँ चढ्छस् त, लडिस् भने अहिले भन्नुहुन्न थियो?
मलाई बुवा त हुनुहुन्न होइन, जस्तै आमा हुनुहुन्थ्यो।
हजुर
आमाहरू पनि यहाँसम्म आइ नपुग्ने क्या, किनकि भनेको यो अलिक भित्रै पर्छ नि त।
हजुर हजुर।
मैले यो तल बनाइसक्दाखेरि मात्र थाहा पाउनु भएको मम्मीले पनि।
ल हो, तपाईँ घरको कान्छो छोरो?
हजुर।
कान्छो तैँले त यति बनाइसकिछस् भनेर भन्नुभयो होला होइन? यो यही गर्मी भएर शीतल खानाका लागि मात्रै बनाउनु भएको घर थियो।
हजुर हजुर
10 दिन लगाएर एकदम मेहनत गरेर बनाउनु भएको थियो।
हजुर
आज सारा दुनियाँले तपाईँलाई चिनेका छन् होइन?
हजुर हो।
अनि के भन्नुहुन्छ,
अहिले त अब सबैले
के भन्छन् मान्छेहरूले आएर यहाँनिर यसो के भन्नुहुन्छ?
आउनुहुन्छ, यस्तोमा म साह्रै राम्रो बनाउनु भयो, ल भाइ बधाई छ भनेर भन्नुहुन्छ। उहाँहरू पनि खुसी हुनुहुन्छ। अहिलेसम्म टिकट काटेको छैन होइन, आउनुहुन्छ, चढ्नुहुन्छ, चढ्न सक्नेहरू चढ्नुहुन्छ, चढ्न नसक्ने तलैबाट रमिता हेर्नुहुन्छ होइन।
हजुर हजुर
80-85 वर्षको हजुरबा हजुरआमाहरू पनि आउँछन्, हौ नाति कस्तो के बनाइछौ तैँले त आकाशमा के घर भन्छन्, लट्ठी टेकेर हेर्छन्, खुइ खुइ गर्छन् होइन।
हो हजुर
कसरी गरिस् लु यसो त गरिस् गरिस्, त्यो माथि गएर कसरी छाइस् भन्छन्।
हजुर। त्यो माथि छाउन त अलिकति रिस्क भयो होला नि, कसरी गर्नुभयो त्यो डाँडाबाटा लगाएर माथि चढेर खर लगाएर मस्त होइन, त्यो रुखले आडले समातेर गर्नुभयो कि कस्तो के?
अनि हजुर, त्यही रुखैमा सबै अब आफैले बनाएको त यत्तिको दरबिलो छ, यो यत्तिको दह्रो छ भनेर मलाई त अनुभव छ नि त।
हजुर
अनि त्यही भएर त्यसकै अब यो दह्रो छ हल्लिँदैन, अब त्यो सानोतिनो कुरामा चाहिँ म लड्दिनँ नै भनेर गएर बनाउन थालेँ, बनाएँ।
हजुर।
त्यो छाप्दा चाहिँ मलाई साथीभाइले सहयोग गर्नुभएको थियो।
त्यो सहयोग गर्नुभयो नि माथि साथीले?
हजुर, त्यो खर दिन सहयोग गर्नुभएको, नत्र भने चाहिँ अरू सबै मैले सिर्जना गरेँ।
न सबै खरहरू पनि यतैतिर यहीँको होला।
यहीँको सिरु काटेर,
ए यतापट्टि देखाइदिनु त, यही सिरु काटेर, यही ठाउँको सिरु सुरु काटेर ट्याक्क।
यो सिरु काटेर
पहिला यो गुणहरू पनि तपाईँले नै बनाउनु भएको होला होइन?
यो चराको गुँड झरेको ल्याएर मैले यहाँ राखिदिएको।
यहाँ राखिदिनु भयो।
हजुर, उहाँ माथि पनि राखेको छु मैले।
हो, आम दर्शकले हेरिरहेछन्। अब तपाईँले नि छिरिङ सर, यो माथिको नरिवलको यस्तो राम्रो माउरी जस्तो बनाउनु भएको छ नि, अरिङ्गल, यो चाहिँ के कन्सेप्टले बनाउनु भयो?
हजुर, अरिङ्गल हो यो। यो चाहिँ होइन, अब नरिवल त्यहाँ गोड्न भनेर चढिरहेको थिएँ, नरिवलको पनि खुड्किलो खुड्किलो पारेको छु सजिलोको लागि, चढ्नको लागि।
हजुर हजुर, नरिवल चढ्नलाई। हजुर हजुर
अनि यो झरेको थियो, अनि झरेर अनि यसलाई कल्पना गरेँ क्या मैले, जस्तै यसलाई यसो गर्दा अरिङ्गल जस्तो हुन्छ होला भनेर नबनाउँदै बनाएको, अब त्यत्तिकै देखियो।
हजुर। त्यो कस्तो राम्रो सोलिड देखियो होइन?
सबैले मन पराउनु भएको छ। हजुर,
हामी माथि चढेर पनि हेर्ने सकौँ। 29 वर्षको एकजना युवाले गर्दाखेरि जे पनि हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट देखाउन खोजेको हो। आज यो एउटा चाहिँ बाँस घारी थियो, आज यहाँ व्यापार पनि हुन्छ होला अहिले त।
अहिले सबैजनाले होइन आउनुहुन्छ, अनि एउटा खाजासाजा पानीपुरी चटपटी चाहिँ बेच्नु यहाँ केही पनि छैन अनि भन्दाखेरि अहिले पानीपुरी चटपटी चाहिँ बहिनीले बेच्न थालिसक्यो।
हजुर हजुर। ए त पुल जस्तो बनाउनु भएको छ नि, जाउँ न हेरौँ न, यो के हो?
ए हजुर,
यो के तपाईँले नै बनाउनु भएको हो? यो चाहिँ के हो खास, किन बनाउनु भएको?
यो भनेको बस्ने ठाउँ बनाइदिएँ, पहिला त घर मात्र थियो होइन, अनि पानी
हजुर, यहाँबाट चिसो पानी खान सकिन्छ।
अब आउने जानेलाई तिर्खा लाग्छ भनेर पानीको व्यवस्था गरिदिएँ, गाग्री
यहाँ अहिले पानी छ। ओहो, मस्त पानी रहेछ यो, सारेर चिसो पानी।
चिसो पानी छ।
हामी त एकचोटि खाउँ छिरिङ सरकोमा, उहाँदेखि आएका थियौँ। तपाईँ नै सार्नु होला हो, मै सार्छु। तपाईँले नि ल्याएर राख्नु भएको हो?
हजुर, म बिहान बिहानै आएर सबैभन्दा पहिला बिहान पानी छ कि छैन होइन, अनि सट्टसँगले यसलाई म राखिदिन्छु पानी ल्याएर।
हजुर हजुर।
मट्याको पानी चिसो हुन्छ नि।
मड्काको पानी अत्यन्तै चिसो। आज हामी यहाँ आयौँ, एउटा युवाले यो गर्नुभएको कुरा हामी देखाउने कोसिस मात्रै गर्दैछौँ। यहाँ एउटा घारी थियो, आज छिरिङ सरले यो घारीलाई यस्तो राम्रो रमणीय ठाउँ बनाइदिनु भएको छ।
हजुर
अरू कुराहरू पनि देखाउँछौँ, माथि पनि देखाउँछौँ। यहाँनिर दोकानहरू थाप्नुहुन्छ, यो चाहिँ दोकान थाप्ने ठाउँ, त्यहाँ आएर मान्छेहरू बस्ने।
हजुर।
सबैभन्दा धेरै चाहिँ कुन दिन आउँछन् सर यहाँनिर?
यहाँ शनिबार चाहिँ अब सरकारी छुट्टी पनि स्कुल पनि छुट्टी हुनाले गर्दाखेरि धेरै आउनुहुन्छ।
हजुर, यहाँनिर त्यो हेर्न यो पिङ पनि बनाइदिनु भएको रहेछ हो।
हजुर, यो त्यहाँ केटाकेटीहरू आएर खालि त्यहीँ मात्र झुम्मिने परे।
हजुर
अब टाढा टाढादेखि आउनु भएकोहरूलाई होइन, अलिक मेरो लागि चाहिँ प्राथमिकता दिउँ, उनीहरूलाई चढ्न दिउँ होइन भनेर अनि आफूले सोचो केटाकेटीहरू झुन्डेको झुन्डेको त्यहीँनिर होइन।
हजुर हजुर। त्यो अब अरू त कुरा छैन खेल्ने, अनि के गर्ने त त्यहीँ झुन्डिने भनेर झुन्डिन्छन्।
अनि केही छैन हुँदाखेरि चाहिँ अनि यो केटाकेटी भुल्याउनको लागि दुईवटा पिङ मसिन लगाइदिरहेको छु।
हजुर। ए यतापट्टि पनि रहेछ सर, यतापट्टि पनि देखाउनु त।
दुईवटा पिङ।
ठ्याक्कै यहाँ आएपछि दसैँ आएको महसुस भयो। यो पिङ पनि छ, यो पनि छ। अनि सर यो चाहिँ के का लागि बनाउनु भएको थियो यो खास?
यो चाहिँ अहिले बिरिङ यो भनेको यो हजुरबाउको पालादेखिको यो पाटाखाडी हो।
हजुर। ए यहाँ पाटाखाडी हामी जान सक्छौँ यहाँ?
मजाले।
सर आउनु है, यहाँ चाहिँ पाटाखाडी रहेछ हेर्नुहोस् त।
हजुर, यो चाहिँ हजुरबाउको पालादेखिको पाटाखाडी हो।
हजुर हजुर, यहीँ बस्नु सर, यतापट्टि यता बसेर हामी कुरा गऱ्यौँ। हजुर
अनि पाटाखाडी थियो, अनि यहाँनिर बाँसको टुप्पाहरू होइन, अब फोहोर मैला थियो।
हजुर।
अब अहिले बिरिङ खोला बाढी गएर अहिले पैनी पानी पनि यो पैनी नै लडेको छ होइन।
ए हजुर हजुर
अनि नत्र भने यो पैनीको पानी यहाँबाट उठेर यहाँनिर पुरा पानी जम्दा हरियो निलो देखिन्छ।
हजुर, यहाँनिर है सर। हजुर
अनि यहाँ अनि आउने जानेलाई अब यो खाडी पनि यसो हेरौँ न त, यहाँ हेरुन्, फोटो खिनुन् होइन, खिचुन् भनेर चाहिँ मैले त्यसको लागि बनाइदिएको हो यो।
हजुर, यहाँबाट हेरुन्, पानीको महमक पनि होइन, फोटो पनि खिचुन्। हजुर। ए यहाँनिर अस्ति त पानी थियो, अहिले त पानी सुकेछ नै। यो भर्खर भर्खरै बनाउनु भएको रहेछ।
हजुर हजुर
यो सबै बाँसघारी तपाईँकै हो भनेपछि यसमा तपाईँले धेरै खर्च गर्नु भएन?
हजुर। धेरै खर्च भन्नाले
आफूले बाहिरबाट किनेर सामान ल्याएर चाहिँ त्यति खर्च गर्नु भएन?
यसमा भनेको मेरो सामान भनेको काटी अनि हेलमेटको डोरी अनि त्यो काँटी, हेलमेटको डोरी अनि यो तार अनि धेरै हो त्यस्तै छ।
हजुर हजुर हजुर
बाँस जे होस् बाँस चाहिँ किन्नु परेन।
हजुर।
अनि मेहनत चाहिँ अब आफ्नै हो।
गाउँघरका मान्छेले यो घर बनाएपछि के भन्छन् तपाईँलाई अहिले छिरिङ सर?
मलाई साथीभाइहरूले गाउँघरको साथीभाइ दाजुभाइ आमा बाउहरूले राम्रै भन्नुहुन्छ होइन, यसो नाम सुवास चलो, अब ठाउँ चिनियो होइन, अब बुद्ध शान्तिको नाम चलेको छ, बुद्ध शान्तिको नभएर झापाकै पनि नाम चलो भनेर सुनिराख्न पाएका छौँ, खुसी लागेको छ भन्नुहुन्छ।
हजुर हजुर हजुर। एउटा अनौठो काम यो चाहिँ, योभन्दा पनि पहिला चाहिँ कसैले पनि गर्नु भएको थिएन।
हजुर हजुर
त्यो भएर चाहिँ झापामा नि नभनौँ, मलाई लाग्छ नेपालमा त नभनौँ, झापामा चाहिँ यो पहिलोचोटि हो।
हजुर हजुर।
लगभग धेरै यो मेची अञ्चलमै पहिलोचोटि गर्ने एउटा युवा जसले चाहिँ आफ्नै ठाउँमा चाहिँ केही गरौँ बच्चा बच्चीलाई। यसबाट आम्दानी त केही छैन होला सर?
आम्दानी मेरो केही पनि छैन होइन यहाँ।
यसो बेला बेला चाहिँ दुःख गरेँ, यसो आम्दानी पनि यसो अलिअलि टिकट सिकट लाएर माथि चढाउँ, यसो अलिअलि उठाएर यहीँ यसो बनाउँ भन्ने केही चिज सोच्नु भएको छ कि छैन?
त्यो सोच्न चाहिँ सोचिरहेको छु होइन।
हजुर।
अहिले मलाई हो नि त अब होइन, अब यत्रो यत्रो गरिसकेँ मैले, अब मेरो भनेको कहीँबाट कतैबाट पैसा आउने अहिलेसम्म वातावरण छैन होइन, कहीँबाट आएको पनि छैन।
यता हेर्दै। हजुर हजुर
अब यहाँ भनेको मेरो लगानी मात्र छ यहाँनिर होइन।
हजुर।
साथीभाइले पनि एक दिन एक दिन सघाउनुहुन्छ, सधैँभरि त सघाउनु हुँदैन होइन, अनि भ्याउनु हुँदैन।
सघाउनुहुन्न। हजुर
अब मैले सबैले अहिले आउने जानेहरूले नै उहाँहरूले नै भन्नुहुँदैछ कि अब भाइ एउटा सानो टिकट होइन, थोरै भए पनि टिकट काट, यसको अब फेरि बनाउनुपर्छ, यो भत्किन्छ के हुन्छ, यसको होइन, यसको निर्माण फेरि गर्नुपर्छ अरू अरू बनाउनको लागि होइन।
हजुर।
टिकट काट्नु काट्नु भन्दा छन् अब मैले नि अहिलेसम्म काटेको छुइनँ। त्यो अब काट्नको लागि पनि त्यो छपाउने सब पैसा चाहिँ छैन क्या अहिले चाहिँ मसँग फेरि।
छपाउने पैसा, टिकट काट्ने छपाउने पैसा पनि छैन।
छैन अहिले चाहिँ।
आज त्यो पैसा पनि त्यो बनाउन नसकेर आज म तपाईँलाई म यहीँबाट भन्छु, सामान्य मैले गर्न सक्ने सहयोग रहन्छ।
हजुर हजुर हजुर
500 रुपियाँ म सुरु गर्छु मेरो तर्फबाट।
हजुर
तपाईँ टिकट काट्ने पैसा बनाउनु होला, टिकट कहाँ कसरी बनाउने भनिदिनु बरु म त्यहाँ भनेर तपाईँलाई टिकटको व्यवस्था गराइदिन्छु।
हजुर
एउटा युवाले यो एउटा काम गर्नुहुँदैछ, हामी यति टाढाबाट आयौँ आज र उहाँलाई भेट्न खोज्यौँ। के छ अवस्था यहीँको अहिले चाहिँ सबै आफ्नै खर्च गरेर गर्नुहुँदैछ होइन?
हजुर
एउटा सानो एटलिस्ट 10 रुपियाँको भए पनि 20 रुपियाँको भए पनि एउटा सानो टिकट गरिदिनु भयो भने तपाईँलाई हौसला पनि त हो नि, होइन र?
हजुर। हो, सबैले त्यही भन्नुहुन्छ, 20 रुपियाँ 30 रुपियाँ।
के भन्नुहुन्छ त्यो?
हुन त 50 रुपियाँ पनि अहिलेको जमानामा केही छैन, रै पनि 50 रुपियाँ भनेर उनीहरूले नै सल्लाह दिएको हो, तर म होइन, म त्यत्रो लिँदिनँ, 20 रुपियाँ या 30 रुपियाँ चाहिँ लिन सक्छु।
हजुर।
अब किनकि भनेको मसँग पनि आउने बाटो कहीँबाट केही पनि भएन होइन।
भएन। हजुर।
अनि मैले अहिले फेरि अर्को सोच्दैछु, यो रोटेपिङ चाहिँ यताउति अब हाम्रो उमेरको सामानले चाहिँ अब बनाएर खेल्न पाइएन होइन, पाहाडतिर त देखेको छ।
के सोच्नु हुँदैछ? हजुर। पाइएन। हजुर।
अनि त्यहाँ मैले सिसौको खाँबाहरू ल्याएर होइन, साथीभाइको सहयोगसँग अनि काटेर ल्याएर त्यहाँ राखिसकेको छु। दसैँमा चाहिँ यहाँ रोटेपिङ लाउने चाहना छ मेरो, 4 डब्बे सानो केटाकेटीलाई या हामीलाई पनि हुने गरी।
यही ठाउँको लागि चाहिँ मेरो तर्फबाट चाहिँ अहिले नै टिकट काट्ने पैसा 500 रुपियाँ पैसा मेरो तर्फबाट हजुरलाई यो टिकट काट्नु होला।
हजुर,
यो अन्यथा नसोच्नु होला। तपाईँसँग आज पैसा नहुँदाखेरि आज एउटा हामी जस्तै एउटा युवा जसले चाहिँ यो काम गर्न खोज्नु हुँदैछ, यो ठाउँलाई एउटा भित्र विकट रहेको ठाउँलाई यस्तो राम्रो बनाउनु भएको छ।
हजुर।
अब एउटा टिकटको सिस्टम गर्नु होला, एउटा सानो वाल कम्पाउन्ड यसो भयो भने साइड साइडबाट बच्चाहरू कतै नजाउन् भनेर पनि होस्। अरू कुराहरू के सोच्नु भएको छ?
अरू त्यही हो होइन, रोटेपिङ बनाउने चाहना छ मेरो।
हजुर हजुर
अब जानी नजानी भए पनि त्यसलाई म बनाउँछु, त्यो चाहिँ बनाउँछु भनिसकेर
हजुर। रोटेपिङ यो दसैँभित्रमा हामीले यहाँ बच्चा बच्चीले खेल्न पाउँछन्।
म हजुर।
यो सर, यो घर कतिको सुरक्षित छ? त्यहाँ जाँदाखेरि मान्छे कतिजनासम्म बस्न सकिन्छ माथि?
यो बनाउनु त मैले बनाउनको लागि त मैले होइन, जस्तै दुई चारजना साथीभाइ बसेर यसो कोही कोही बेला होइन बस्ने, हावा खाने, गीत गाउने, भलाकुसारी गर्ने हो, त्यस्तो हिसाबले बनाएको होइन।
यतापट्टि हेरिदिनु। हजुर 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 हजुर
थाम्न त यसमा थाम्छ, 6-7 जनै थाम्छ, तर अब 6-7 जना थाम्छ भनेर पनि त हाल्नु भएन नि त।
हजुर। भएन।
5 जनासम्मको चाहिँ दिएको छु होइन, त्यहाँ बोर्ड राखिदिएको छु।
अहिले माथि 5जनासम्म चाहिँ माथि चढ्न सक्नुहुन्छ।
चढ्न सक्नुहुन्छ, उहाँहरू बस्नुहुन्छ होइन।
हजुर
यो बोट नराख्दाखेरि चाहिँ 14 जना 15 जनासम्म चढे शनिबारको दिन।
हजुर। चढ्यो नि। अब धेरैजनाले हेर्नु हुँदैछ, भोलिको दिनमा यहाँबाट केही भयो भने हजुर नै जिम्मेवारी हुनुहुन्छ। त्यो भएर यसलाई अब कसरी सञ्चालन गर्नुहुन्छ त्यो चाहिँ हजुरको जिम्मेवारी भयो। अब जति पुरानो हुँदै गयो त्यति यो बाँसैको त हो होइन, चुटेला भन्ने हुन्छ। अब यसलाई पनि अझै सुरक्षित बनाउनुहुन्छ कि भन्ने हामीले पनि सोचेका छौँ।
जस्तै अब मसँग यो तलको बिम छ नि, यो गाटर भनौँ बिम भनौँ, यो चाहिँ चारवटा चाहिँ सखुवाको 3 तिनै या 4 तिनै लाउन पाइयो भने चाहिँ हतपति केही नै हुँदैन यो।
हजुर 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 हजुर। यो चाहिँ हजुर जिउँदै रुख हो।
अब यो त जिउँदो रुखै हो।
अब हावा हुन्डरी आउँदा पनि यसलाई त खासै भेट्ला जस्तो छैन, किनभने सबै वरिपरिबाट बाँसहरू छ, यसबाट उडाउँछ भन्ने छैन। यसलाई चाहिँ सपोर्ट यो बाँस दिनुभएको हो। एकचोटि हामी माथि जाउँ न, जाउँ, आउनुहोस् त, तपाईँ पनि जानुपर्छ माथि।
आउनु।
हामी तिनजनालाई त थाम्छ नि। ल अब क्यामेरा पहिला हामी जान्छौँ, तपाईँले हामीलाई देखाउनु होला।
5 जना
अब बिस्तारो सकिन्छ होला। ल तपाईँ पनि चढ्नु न त, म क्यामेरा लिएर हिँड्छु।
सकिन्छ मजाले।
ल हिँड्नु जाउँ।
हो।
ल हिँड्नु, ल जाउँ।
आउनु आउनु।
आज हामी यो घरमा जाँदैछौँ, जुन छिरिङ भाइले जुन बनाउनु भएको छ यो घर देखाउँदैछौँ, उहाँ जानुहुँदैछ। मुटु काम्नेहरू त जान सक्दैनन् होला भाइ।
डराउनेहरू अलिक डराउनुहुन्छ, तर यहाँ माथि चढिसकेपछि पुरै निर्धक्क हुन्छ क्या।
निर्धक्क नै आनन्द।
हावा पनि त फेरि उस्तै चल्छ।
हो, म जुत्ता लाएरै आउँ?
सक्नुहुन्छ भने आउनु।
सक्छु सक्छु, डर छैन, चिप्लिँदैन। ल
हो, यहाँ त अनि अर्कै मजा आयो त हौ नि।
ल यहाँबाट अब हामी जाँदैछौँ।
हावा कस्तो चल्छ भन्नु त,
अब त
यो जङ्गल, यो घर, यहाँ रुखहरू देखाउँदैछ।
त्यसकै लागि त बनाएको।
मदन सर स्वर्गमै गए जस्तो भयो त हौ।
हजुर सर, स्वर्गमा गए जस्तो भयो सर। म पनि जाँदैछु, आउँदैछु सर। अब यहाँ अरिङ्गल भयो ठाउँनिर आइपुग्न आँटेको छु म। ओहो भाइले,
संजोग मिल्यो आज। तपाईँसँग एउटा सेल्फी लिइरहेको छु।
अब हामी आइपुग्न आँट्यौँ है। अब अलिकति छ, चिप्लिँदैन होला नि हो। यो चाहिँ सर के को रुख हो?
यो मसलाको रुख
मसलाको रुख भनेपछि त मसलाकोमा त डराउने कुरै छैन।
यताबाट चाहिँ खिर्नु त, यताबाट यता आउनु त।
घामले गर्यो कि।
यहाँबाट हामी अब अरिङ्गाल भएको ठाउँमा आइपुग्न आँट्यौँ। मैले भिडियो कता कता हल्लियो होला, यहाँबाट देखाउँदैछु। यो चाहिँ ठ्याक्कै अरिङ्गल जस्तै नरिवलहरू, तिनवटा नरिवल छ, अनि नरिवलकै त्यो पात नेरेको छ। यहाँबाट हामीले देखायौँ। यहाँबाट सरर घर यता छ उहाँको घर। यहाँबाट अब हामी यो सर यो समात्नु पऱ्यो तपाईँले। मैले अरिङ्गल देखाएँ, अब यहाँबाट म आउँछु।
ल सर एकदमै बिस्तारो आउनु होला।
ल भिडियो लिनु है सर।
लिँदैछु सर तपाईँको। सर टिप्लिन्छ।
सर यो कति तला होला सर?
यो तला त थाहा छैन कि, यो 32 फुटको रहेछ, 31 फुट 7 इन्चको रहेछ।
हजुर 32 31 फुट 7 इन्च। ओ my God.
अस्ति यो खाँबा लिन जाँदाखेरि नापेको।
हजुर
यो यहाँदेखि उँधो चाहिँ
यहाँ देखाउनु त सर। हजुर
21 फुट रहेछ होइन, यहाँदेखि उँधो चाहिँ 21 फुट, यहाँदेखि उँभो अब 31 फुट 7 इन्च भनेपछि कति होला?
हजुर सर। हजुर,
कस्तो
कस्तो मिठो हावा सर। ओहो, यहाँबाट चाहिँ कहाँ कहाँ देखिन्छ? त्यस्तो देखिन त अब जङ्गलैहरू धेर भएकोले गर्दाखेरि यहाँ भन्ने छैन होइन, गाउँ देखिन्छ।
हजुर, गाउँ देखिन्छ यति नै गाउँहरू।
यहाँबाट यसो गाउँमा को के के गर्दैछ भनेर यहाँबाट पनि हेर्न सकिन्छ होला है। हेलो दाजु, के छ हौ? हामीले देख्यौँ है तपाईँलाई। ल यहाँबाट दाइले म खेतमा काम गर्दा गर्दै पनि हामीले देख्यौँ। र यो रहेको छ, यहाँ यस्तो मजाले कलर पनि गर्नुभएछ।
हजुर, यो मलाई कलर पनि सहयोग आएको हो जयपुरबाट होइन, जयपुरको
हजुर हजुर, बसेरै कुरा गरौँ न सर, बस्नु त्यहाँ। यहाँ कस्तो मजाले बस्ने ठाउँ।
होइन पुरा हल्लियो त अनि।
यो अलिअलि हल्लिँदो रहेछ, रुखै हो नि, हावाहरू यसो चल्दाखेरि।
अलिअलि हल्लिन्छ, रुखै त हो अनि हल्लिन्छ। हजुर,
कसले दिनुभएको थियो कलर लु भनिदिनु?
यो कलर मलाई विक्रम बोरा दाई होइन र हाम्रै राम भतिजले उहाँहरूले दिनुभएको यो कलर होइन, अनि लाई पनि सकेँ मैले।
हजुर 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 हजुर। अब म तपाईँलाई यहाँ माथिसम्म त चढेर हामीले देखायौँ, अब हामी माथि देखाउँछौँ।
हजुर
के छ यहाँ? अब हामी यहाँ देखाउँछौँ। यो चाहिँ सहयोगी दानपेटिका होइन, तपाईँले यहाँ दानपेटिका बनाउनु भएको रहेछ, फर्सीको होइन सर यो?
हजुर,
ए लौकाको।
लौकाको हो यो। हजुर,
यहाँभित्रको अनि माल कहाँबाट निकाल्नुभयो?
यहाँबाट निकालिन्छ, निकाल्दाखेरि
होइन होइन, भनेको मतलब यहाँबाट चाहिँ तपाईँले यो भित्रको गुदीहरू चाहिँ कसरी निकाल्नुभयो?
यहीँबाट निस्केको, यहीँबाट निस्केको।
यहीँबाट निक्लेको हो? ए यहीँबाट गुदी निकालेर यहाँ आउँछ सहयोग सर?
सहयोग खासै आउँदैन र पनि अब मैले लगाइदिइहालेँ
मैले हेर्छु ल यहाँभित्र कति आएको रहेछ। अलिअलि सहयोग रहेछ है सर। ल ठिक छ, यहाँ 10-20 रुपियाँ सहयोग आएको रहेछ।
10-20 रुपियाँ।
यसलाई के भन्छ सर तपाईँहरूको तामाङ भाषाबाट?
यसलाई लुङ्था लुङ्था भन्छन् होला न हौ, यसलाई लुङ्था ध्वजा के भन्छन्।
लुङ्था ध्वजाहरू भन्छन् यो तामाङमा।
हजुर, यो चाहिँ यो घर खुलोस् होइन, परबाट हेर्दा पनि अलिकति रङ्गी चङ्गी छ नि त, त्यही भएर मैले लगाएको।
अब हजुर हजुर लगाउनु भएको।
हजुर,
अब अरू पनि मलाई बताइदिनु न, तीर सिर धनुषहरू पनि राख्नु भएको रहेछ, यो चाहिँ किन सर?
यो चाहिँ यो पहिला पहिला हामी केटाकेटी हुँदाखेरि चलाउँथ्यौँ नि त, त्यही भएर यो बनाइदिएको।
एट्र्याक्सनको लागि कि कसो? हजुर हजुर
अब यहाँको हराएछ। अस्ति मेरो शनिबार महावीर पुनको किताब होइन, अब भन्दा त भने जस्तो हुन्छ मिडियामा आएर होइन, अस्तिको शनिबार, यही शनिबार यही डोकोमा मैले एउटा महावीर पुन भनेको कस्तो राम्रो होइन, उहाँ वैज्ञानिक जस्तो मान्छे हो होइन, उहाँको चाहिँ चिनो र मेरो पनि चिनो उहाँसँग होइन, 750मा किताब किनेर ल्याएर होइन, किनेर ल्याएर सबैजना आउने जानेले होइन दुई चार कुरा हेरिदिनुहुन्छ, दुई चार कुरा होइन पढिदिनुहुन्छ भनेर किनेर ल्याएर मैले यही डोकोमा सजाएर राखिरहेको थिएँ।
हजुर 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 हजुर। यहाँ राख्नु भएको थियो महावीर पुनको किताब,
हजुर, तर अस्तिको शनिबार चोरी भयो, कसले लग्दै लग्यो थाहा भएन।
यसले लग्यो भन्ने थाहा पाउनु भएन। यहीँबाट भनिदिनु ल, के भन्नुहुन्छ जसले लगे पनि।
अब नमस्कार होइन, जसले लगे पनि पढ्न लैजानु भएको छ हो भने होइन, पढेर ल्याएर राखिदिनु होइन।
हजुर,
अब अरू त के भन्नु र होइन, पढ्नै लानुभएको भने पढाएर ल्याएर राखिदिनु होला, म बिन्ती गर्छु, किनकि त्यो भनेको मेरो एउटा चिनो पनि हो होइन, महावीर पुन अब को चिनो पनि हो।
किताब त किन्न पाइएला, तर फेरि उहाँसँग यसरी भेटेर ल्याउन सकिँदैन नि त होइन?
भेटेर उहाँले अटोग्राफ दिएर होइन फोटो खिचेर ल्याएको किताब मैले सम्झनाको लागि राखेको हो नि त, सबैको लागि, नत्र भने म घरमै राखिहाल्थेँ नि होइन, सबैले हेरुन् देखुन्, एक दुई कुरा पढुन् होइन, पुरै पढ्दा पनि के भएको छ र, तर त्यसरी अब लगिदिनु त भएन नि त।
हजुर, सम्झना। हजुर हजुर, हो त, पुरै पढौँ कति बेर हो। हो त, त्यो नलगिदिनु। अनि टक्क यस्तो मजाले फुलहरू राखिदिनु भएको रहेछ, बनाउनु भएको रहेछ।
हजुर
अचम्मको कुरा चाहिँ लगभग यति गहिरोबाट, यति तलबाट यति हेर्न सकिन्छ, यति माथि आएर चाहिँ, सर यता हेर्नु त, आरामै हुनुहुन्छ ल, यति तलबाट यहाँ माथिसम्म यसरी दुःख गरेर घर बनाउनु भएको छ, यो गर्नु भएको छ। यो चराको पनि गुणहरू आकर्षकका लागि राख्नुभएको तपाईँले है?
हजुर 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 हजुर, यो कर्मी चराको गुण।
हजुर, यहाँ एउटा मान्छे आयो घुम्छु म माथि भनौँ भने कति समयसम्म बस्न पाउँछ कि यति समय भन्ने छैन कि?
मान्छे नहुँदाखेरि त आओस् बसोस् होइन, कुनै टेन्सनै छैन, आएर बसेर ए अब बस्दा पनि भयो नि त।
हजुर हजुर,
मान्छे आयो भने चाहिँ पालो दिउन् अरूलाई पनि होइन, अरूलाई पनि चढ्ने हेर्ने मौका पाओस् थोरै।
पाओस् कस्तो रहेछ भनेर। धेरैजनाहरूले आएर हेर्नेले चाहिँ हजुरलाई के भन्छन् यहाँनिर आएर?
हजुर,
म्याक्सिमम् त धेरैजना आउँछन् नि त, आउनेहरूले चाहिँ म्याक्सिममको कमेन्टहरू के छ, म पनि सहयोग गर्छु यस्तोमा बनाउन, अरू पनि कुराहरू यो इम्प्रुभ गर्नुपर्छ भनेर केही भन्नुभएको छ त्यस्तो?
भन्नुहुन्छ होइन, अब अरू पनि बनाउनु सानो सानो यो ठुलो चढ्ने भयो केटाकेटीको लागि सानो अरू पनि बनाइदिनु भन्छन्। अब बनाउन त बनाउनु नि मन त छ नि, अब सपोर्ट छैन होइन, पैसा नभएपछि के गर्नु।
एउटा टिकट काट्ने पैसा त नभएर तनाव छ होइन सर?
अहिले अब मैले यहाँनिर अब मलाई चाहिन्छ यो केही काम गरौँ न त भन्दाखेरि मलाई हेलमेट चाहिन्छ, तार काटी होइन, डोरी सोरी के के चाहिन्छ।
हो,
अब पैसा गोजीमा हुँदैन, मलाई जयपुर जाँदाखेरि 1 किलो तार बाँकी दिँदैन, अनि मैले कसरी बनाउनु त?
दिँदैन। हजुर सर, हजुर।
अनि बनाइदिनु त मन त छ नि, अब मन भएर मात्र हुँदैन रहेछ डन्नै।
धन पनि हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले भयो होइन सर?
हजुर,
टक्क यो
भनेपछि तपाईँको यहाँ स्थानीय निकायहरूले केही पहल
स्थानीय तहले पनि तिमीले यस्तो राम्रो गरेको छौ भनेर केही भन्नुहुन्न?
मलाई वडामा सम्मान मात्र गरे होइन,
यो घर बनायो भनेर
सम्मान गर्नुभयो, 1005 रुपियाँ पैसा दिनुभएको थियो खाममा हालेर।
1005 रुपियाँ। हजुर
अनि प्रमाणपत्र बनाइदिन्छु भन्थे, अब अहिलेसम्म अब फोन पनि गरेको छैन, बनाइदिएको छन् कि छैन त्यो पनि थाहा छैन होइन।
हजुर। एउटा वडालाई होइन चाहिँ झापा जिल्लाभरिको एउटा विशेष वडा भनेर यो वडालाई चिनिएको छ, धेरै टाढासम्म मान्छेले हेरे होइन।
अब आफूले नै खोज्दै। हजुर हजुर हो
आज तपाईँलाई वडाले 1005 रुपियाँ र सम्मान गर्दाखेरि वडालाई के भन्नुहुन्छ?
हजुर। मलाई त अब मेरो यो कामको लागि गर्नुभएको होइन, मलाई त अब सम्मान पाउनु नै मेरो त खुसीको कुरो हो होइन, मलाई चाहिँ खुसी नै लाग्छ, अरू त के भन्नु र होइन।
हजुर, अझै अलिअलि केही वडाबाट थोरै सहयोग आइदियो भनेदेखि
सहयोग आइदिएको भए होइन, अलिकति सपोर्ट आएर सहयोग आएको भए होइन, अरू केही गर्थ्यो होला सायद।
हजुर के गर्छु भन्ने छ तपाईँलाई अझै पनि?
जस्तै अब मलाई रोटेपिङ बनाउन खोज्दैछु, रोटेपिङ बनाउन पनि त कति कुरो चाहिन्छ होइन, त्यही पनि एउटा आँटले एक्लैले भए पनि, एक्लैले त नभनौँ, मेरो साथीभाइले मलाई यसमा चाहिँ सपोर्ट दिएका छन् होइन।
हजुर हो। साथीको नाम भन्दिनँ आज ल तपाईँलाई।
मेरो साथी भनेको एउटा
हजुर, यहाँ तल बस्ने साथी पनि हो?
त्यो त भाइ हो होइन, मेरो अहिले खास मलाई सपोर्ट गर्ने भनेको एउटा लीलाबहादुर दर्जी, अनि एउटा मोटे होइन, उसको देवेन्द्र दर्जी, अनि अब माथि उयो नाम के पो साने दर्जी होइन, जस्तै लक्ष्मण तामाङ, राम तामाङ भयो होइन, अनि यहाँ ज्ञाने ए सिङ्गे तामाङ भयो होइन।
भाइ हो? ए हजुर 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 हजुर।
यतिले चाहिँ मलाई साह्रै सपोर्ट गर्नुभएको छ।
साह्रै सहयोग गरेर आज यहाँ बनाउनु भएको छ। यो चाहिँ ट्याक्क हेर्न सक्नुहुन्छ, यो खरको यस्तो मजाले तारले बाँध्नु भएको छ। धेरैलाई थियो केले बनाएको होला, कसरी बनाएको होला भनेर। बेला बेला हावा आउँदा यसरी हल्लिन्छ भने यो रुखमा भएकोले गर्दाखेरि पनि।
रुखै हो, रुखै हो, रुख त हो, अलिअलि हल्लिहाल्छ नि, तर
मदनजी,
हजुर
मैले नि उहाँलाई यसो टिकट काट्नेलाई थोरै सहयोग
हल्लिकिन पनि यो डर लाग्दैन।
ल साथीले पनि अलिकति सहयोग, यही हो हौसला, सबैले गर्ने हो क्या सहयोग।
मैले यो उहाँको मिहिनेत देखेर अलिकति उहाँलाई पनि मैले 200 रुपियाँ सहयोग होइन
ल सर, यो पैसाले टिकट काटिहाल्नु होला, भएन गाह्रो भयो भने
ल हुन्छ,
छपाउनु होला, टिकट काट्नु होला।
हामी सम्पर्क नम्बर दिन्छौँ हजुरलाई।
मेरो घर चाहिँ बुद्ध शान्ति छ,
हजुर,
हजुर हजुर
नाम चाहिँ सन्तोष उप्रेती।
उहाँले पनि हेर्ने रहर हुँदा हुँदै हामी आएको।
आज संजोगले मिलेर हामी जुरेर मदनजीसँग
हुन्छ,
तपाईँलाई टिकट काट्ने, टिकट बनाइदिने जिम्मा मेरो भयो होइन,
हामीले।
हजुर हजुर
तपाईँलाई म सम्पर्क गराउँला। अनि म हजुरको सानो यो भिडियो चाहिँ हालिरहँदाखेरि तपाईँलाई यो तपाईँको सम्पर्क नम्बर राखिदिन्छु, ताकि कसैले सहयोग गरेर यो ठाउँलाई एउटा अझै उच्च लान्छु भन्नेहरू तपाईँसँग जोडिनु भयो भने अझ राम्रो।
हजुर
2 पैसा 4 पैसा तपाईँलाई सहयोग भयो भने आज तपाईँले यो ठाउँलाई यस्तो स्वर्ग बनाइदिनु भयो, भोलि योभन्दा पनि ठुलो बनाउन सक्नुहुन्छ भन्ने हामीले सोचेका छौँ होइन सर?
हजुर हजुर।
यहाँबाट टक्क चाहिँ यस्तो दामी छ, सरले यस्तो राम्रो तरिकाले बनाउनु भएको छ। यो ठाउँबाट धेरै धेरैतिर देख्न सकिन्छ, म देखाउने कोसिस गर्छु। यहाँबाट हामीले लगभग यहाँबाट त अहिले धेरै चारैतिर जङ्गल छ होइन, त्यो भएकोले गर्दाखेरि देख्न सकिने। यहाँबाट कसैलाई इमर्जेन्सी पऱ्यो भने बोलाउँदा पनि भयो। यहाँबाट यस्तो मजाले बनाउनु भएको छ। आज हामी आयौँ।
जे होस् यहाँबाट बसेर गाउँघर र अनि राम्रो खुलेको बेलामा पाहाडको राम्रो सिन देखिन्छ।
हजुर, राम्रो दृश्य हेर्न सकिन्छ यहाँबाट।
हजुर देखिन्छ।
राति यसो अल्छी सल्छी लाग्यो भने यसो आएर यहाँ बस्नुहुन्छ होला तपाईँ त।
अल्छी लाग्यो होइन, अब जस्तै कोही बेला होइन 8-9 बजीसम्म बसेर साथीभाइसँग गफ गरेर गीत गाएर होइन, यसरी चाहिँ बसिन्छ टाइम पास गरेर।
हजुर हजुर, राति है साथीभाइसँग बेलुका आएर।
हुन्छ नि त, लाइनै नभए पनि टर्च बालेर भए पनि हामी बस्छौँ।
अब यहाँ बत्ती चाहिँ रहेन रहेछ होइन सर? अलिकति राम्रोसँगले व्यवस्थित भयो भने बत्ती पनि ल्याउनुहुन्छ।
हजुर।
अब आखिरीमा यहाँ राति त्यति चढाइ हुँदैन, दिउँसै त हो होइन।
हजुर, राति अब यहाँ बत्ती बालेर बस्यो भने पनि त होइन, बत्ती बालेर बस्यो हामी त बस्न सक्छौँ र पनि अब अरू अरू आउँछन् बा बेलुका बत्ती बालेर बसिसकेपछि भनेको अब कोही दारू खाएर आइदिन्छन्, कोही कहाँबाट आइदिन्छन्, दारू खाएको बेलामा अब होइन अलि लडिदिन्छन् कि भन्ने, अनि त्यही भएर बत्ती सत्ती बालेर म बस्दिनँ यहाँनिर चाहिँ अहिले।
हजुर, बत्ती बालिसकेपछि के हो राति पनि भनेर। लडिदियो भने। हजुरले विवाह गर्नुभएको छ?
छैन बिहा गरेको।
विवाह गर्नुभयो।
हजुर।
मुमाले, भाउजूहरूले, अरूले, घरकैले चाहिँ के भन्नुहुन्छ बाबु तपाईँले यस्तो काम गर्नुभएको छ भनेर?
अब उहाँहरूले होइन अब बनाउनु त बनाएँ, अब अहिले आएर अब भाइरल भयो, सबैले खुसी हुनुहुन्छ अहिले मन गर्नुभएको थियो।
हजुर।
त्यस पछाडि चाहिँ त्यत्तिकै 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 सबैजना आउँदा आउँदै आउँदा आउँदै अनि होइन भाग्य न्यौपाने दाई पनि आइसकेपछि चाहिँ अनि अलिक धेरै नै भाइरल भयो।
अनि धेरै नै भाइरल भयो नि सर।
हजुर
हुन्छ, हामी जाउँ अब तल ल।
हजुर।
म जान्छु सर, तपाईँले यहाँबाट अब ट्याक्क म सक्छु नि, यस्तै अहिलेको जस्तै जस्तो आएँ त्यस्तै जाने हो नि हुन्छ सर?
यसको लागि नि यो म होइन जस्तो यस्तो यो लगाइदिनु भन्छन् कि
हजुर, तपाईँ जानु पहिला। हजुर, झाप यहाँबाट लडिन्छ कि भनेर।
यस्तो समात्ने लगाइदिनु भन्छन्, तर समात्ने लगाइदियो भने मान्छेले त्यस्तै सिँढी जस्तै सम्झेर अगाडि फर्केर ओर्लिदिन्छन्, किनकि यो त ठाडो छ नि त।
हजुर,
अनि त्यसमा भनेको त्यसमा चाहिँ झन् उयो नराम्रो हुन्छ क्या त्यो, बरु
झन् त्यो सुरक्षित देखिँदैन।
सुरक्षित देखिँदैन। बरु यसमा भनेको होइन जसरी आइयो जस्तै यसमा दह्रो समात्ने दह्रो टेक्ने होइन, हातै खुट्टै खुस्कियो भने पनि फेरि यसमा त हुन्छ नि त।
ल हजुर नि जानु ल। हजुर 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 हजुर, माथिकोले त समातिन्छ नि त।
अनि यो त चारवटा छ, अनि यसले भन्दा यो चाहिँ धेरै दर्बिलो हुन्छ क्या।
हजुर, हो हो
जस्तै यस्तो बनायो भने चाहिँ अब यतापट्टि फर्केर ओर्लिदिने हुन्छन्, अनि
हो, त्यस्तो सिधा गयो भने त सर्लकै तल गइहाल्यो नि होइन?
त्यही भएर यो यत्तिकै ठिक हुन्छ।
अर्को समस्या हुन्छ। ल दोकानवाला भाइ पनि आइपुग्नु भएछ। अब म पनि जान्छु। ए सर हेर्नु है सर, म यहाँ हेर्नु है, मेरो एकदम सुरक्षा तपाईँले लिनु पऱ्यो है, ग्यारेन्टी। म एकदम बिस्तारो जान्छु नडराइकन। तपाईँ क्यामेरा लिएर आउन सक्नुहुन्न होला,
के गर्छ
म लिएर जान्छु त्यसो भए दिनु, म सक्छु यो। तल उत्र्यौँ। यो फुल बोतलमा ट्याक्क लगाएर, यो फुल सायद तलै आइपुग्छ होला छिरिङ सर,
खोइ बढेको बढेकै छ,
बढेको बढै छ, यहाँ तल आइपुग्छ होला भन्ने छ। यो चाहिँ नरिवलको हो। यहाँ यस्तो मजाले दह्रोले, कतिले त धेरैले शङ्का गर्नुभएको छ यो लड्छ होला के होला भनेर। यहाँबाट यस्तो कापोमा यस्तो मजाले डोरी बनाउनु भएको छ, यसलाई चाहिँ सपोर्ट गराउनु भएको छ होइन, यहाँबाट गर्नुभएको छ। अब म यहाँबाट चाहिँ सरर जान्छु है सर।
हजुर, गाह्रो छ है।
गाह्रो छ नि हौ,
रहर पनि छ डर पनि छ।
रहर पनि छ यो घरमा चढौँ भन्ने डर पनि छ। हामी आइपुग्यौँ। अब हामी चटपटी पनि खाने होला है। दिदीको बेला भएछ है ठ्याक्कै। ल ठिक छ सर, आउनु तपाईँ पनि।
हुन्छ, म आउँछु बिस्तारै।
तपाईँलाई डर भयो? साँच्चै डराउनु भएको छैन नि? अलिअलि खुट्टा काम्नु केही होइन है।
म त रुखा चढ्ने मान्छे,
स्विच अफ गरेर खोल्दा हुँदैन
ल सर हेर्नु त कति मिनटमा उत्रिनु हुँदो रहेछ। ए सर अघि तल आइसक्नु भएछ।
उहाँ पर।
यतिखेर हामीसँग छिरिङ तामाङ दो भाइ हुनुहुन्छ, उहाँको मम्मी हुनुहुन्छ। आमा नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम पवित्रा कुमारी तामाङ।
छोराले एउटा पवित्र काम गरेको छ, एउटा घर बनाउनु भएको छ। कतिखेर थाहा पाउनु भयो तपाईँले यो घर बनाएछ छोराले भनेर?
घर बनाएको चाहिँ लगभग मैले टाँड छाप्दा मात्रै थाहा पाएँ।
टाँड छाप्दा मात्रै थाहा पाउनु भयो?
हजुर, त्यही पनि सबै गाउँकोले कराउनु भयो, के बनाएको के बनाएको, त्यो रुखमा लडेर मर्छ, कराउँदैनस् कि हेर्दैनस् कि भने सबैले र अनि हेर्न आउँदाखेरि अनि टाँड छापिसकेको थियो।
हजुर, टाँड छापिसकेको थियो।
हजुर,
त्योभन्दा अगाडि चाहिँ अब यसो के गर्दैछ भनेर यताउता विचार गर्नु भएन?
त्योभन्दा अगाडि मैले यादै गरिनँ क्या। त्यो अब हिउँदमै बाँस काटेर थुपारेको थियो होइन, के अरे दाउरा चाहिन्छ भनेर, अनि मसिनो मसिनो बाँस फाँडेर राखेको थियो, टुक्रा टुक्रा पारेर चाहिँ राखेको थियो बाँसहरू सबै।
हजुर हजुर हजुर
तर मैले अब यस्तो बनाउँछ यस्तो गर्छ भनेर सोचिनँ त्यो।
हजुर,
अब एकैचोटि त्यहाँ माथि टाँड छापिसकेपछि मात्रै म आइपुगेँ, अनि मात्रै थाहा भयो। त्यो पनि मलाई तल घर माथिल्लो घरले कराउँदा मात्रै थाहा भयो।
कराउँदा मात्रै यसो यो यहाँ त बाख्रा चराउने ठाउँ रहेछ नि त होइन?
बाख्रा चराउने
अनि यसो गर्मी भयो भनेर भाइले बनाउँदाखेरि ए कान्छाले सबै बाँस घरी भाँडेर सक्यो भन्ने जस्तो लागेन तपाईँलाई बेला बेला यसो घर बनाउँदा?
होइन, लागेन, त्यो पहिल्यै बाँस काटिराखेको थियो। अनि होइन, दाउराको लागि काटेको, मैले नै काट्नु लगाएको दाउराको लागि।
यही बनाउँछु भनेरै काटेको रहेछ आमा।
दाउराको लागि लगाउनु भएको थियो।
हजुर।
अब हेर्नु, आज यत्रो घर बनाएर विश्वले हेरे, भाइलाई सबैले चिनिरहेछन् अहिले युट्युबतिर, फेसबुकतिर होइन। बेला बेला यसो घरमा पनि आउँछन् होला, यो कान्छाले बनाएको भन्दै स्थानीय पनि हेर्न आउँछन् होला होइन। के लाग्छ, के भन्नुहुन्छ?
आउनु त अब सबैजना आउनुभयो, हेर्नुभयो, जानुभयो होइन, सबैले धन्यवाद दिनुभयो। अब 2 नम्बर वार्ड बुद्ध शान्तिको यो जिम्मा टोल पछाडिएको टोल भनेर पहिल्यैदेखि पनि हामीले त्यति याद गर्दैनथिए।
हजुर।
अनि अब पछाडिको टोल भन्थे। अब हामी यहाँदेखि कुरा गरेर वार्डमा कुरा राख्नु जाँदा पनि अब यो यिनीहरू कराउँछन् कराउँछन्, उफ्रिन्छन् थेचिन्छन् भन्ने जस्तो सोचेर उहाँहरूले पनि त्यति चासो चाहिँ गर्नुभएको थिएन पहिलादेखि। अब अहिले आएर चाहिँ जिम्मा टोलको चाहिँ नाम राख्यो, सबैजना आउनुभयो, धन्यवाद दिनुभयो होइन, वार्डले पनि सम्मान गर्नुभयो।
हजुर।
त्यहाँदेखि अनि अहिले परदेशबाट पनि आउनुभयो, आएर हेरेर चाहिँ जानुभयो सब।
प्रदेशबाट पनि आउनुभयो हेर्न?
आउनुभयो चिन्तामणि पाठक।
चिन्तामणि पाठक आउनुभयो।
हजुर।
यत्रो माथि रुखबाट के बनाएको छ, फ्याट्टै लडेर मान्छे झरेर मऱ्यो भने त अवकाल हुन्छ जस्तो चाहिँ लागेन तपाईँलाई सुरु सुरुमा?
होइन, पहिला त कराएँ मैले, केटाकेटीलाई चढ्नु पनि नदिनु, यो लिस्नु सिस्नु केही लगाएको थिएन नि त सुरुमा।
हजुर।
अनि यही रुखबाटै चढ्दै थियो।
यहीँ रुखबाट डाइरेक्ट?
यो रुखबाट उ त्यो यो डोरी छ नि, हो त्यो डोरीबाटै चढ्ने क्या।
ए अँ।
अनि यसरी सर्दै सर्दै चढ्ने गरेको थियो। अनि मैले भने अब यो लिस्नु राखेपछि पछि लिस्नु नराखे हुँदैन, लिस्नु राखेपछि केटाकेटी चढ्छन्, माथिबाट लडेर मर्छन्, अनि तँलाई अबकालमा चाहिँ मचिन्छ, यो के गरेको भनेर पनि कराएँ।
हजुर।
नभन्दै असारको 16 गते होला हौ, यो भर्याङ लगाइसकेको थियो, सबै थोक बनिसकेको थियो, कम्प्लिट भइसकेको थियो होइन, छाना पनि लगाइसकेको थियो।
हजुर।
बेलुकाखेरि 3-4 जना महिला आउनुभयो यही पारिपट्टि गाउँबाट, आएर फोटो खिच्दै चढ्नु पनि भयो।
हजुर।
म चाहिँ दाउरा लिनु आइरहेको थिएँ यहाँ जङ्गलमा,
हजुर।
एकदम उफ्रिँदै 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 चढेँ। अनि मलाई चाहिँ कस्तो लाग्यो भने होइन यस्तो भर्याङ छ, म अहिलेसम्म चढ्नु सकेको छुइनँ होइन, अनि यो के चाहिँ नक्कल चाहिँ पार्दैछ भरे केही चाहिँ भयो भने भन्ने भएको थियो मनमा, त्यस्तो लाग्यो होइन।
हजुर। मन मनमा भयो।
बेलुका साँझ परिसक्यो नभन्दै माथि पुगेँ होइन, माथि पुगेर म आइपुगेँ भनेर चाहिँ ऊ खुसी भएर एक फन्को घुम्ने भएको, खुट्टा छिरिहाल्यो।
ला हो, ल बजारिन चाहिँ बजारिएन
हेर्नु त, बजारिएन, खुट्टा छिर्यो, माथि समाउनु भेट्टाएर भाँचे।
बाँचे।
अनि त्यहाँदेखि मैले कराएँ, तिमीहरू यस्तो यस्तो अप्ठ्यारो ठाउँमा भने नि होइन मलाई डर लागेको छैन त भन्दै थियो। भरे त डर नलाग्नु होइन, अहिलेसम्म फर्केर पनि आउनु छैन लडेको, कराउँछु केटाकेटी आउँछन् होइन, तर आमा बुवासँग आउँदाखेरि चाहिँ म कराउँछु तपाईँहरूको छोराछोरी आफू जिम्मेवारी लिएर चढ्नु, भरे माथिबाट झर्ला के होला, तपाईँहरू यस्तो अप्ठ्यारो ठाउँमा चढ्नुहुन्छ, कसैले बुई बोकेर चढाउनुहुन्छ, कसैले काखीमा चेपेर चढाउनुहुन्छ नि त, अनि तपाईँहरूलाई अप्ठ्यारो पर्छ, भोलि हामीलाई चाहिँ अप्ठ्यारो नहोस् भनेर पनि कराउँछु।
त्यहाँदेखि अरू त लडेका छैनन् नि यहाँनिर। हजुर। हजुर।
कराउनु चाहिँ छैन, म सकिनँ, उयो 4वटा 8वटा खुर्किलादेखि उँभो जानै सक्दिनँ म, चढ्नु चाहिँ
यो तपाईँ चढ्नु भएको छ माथि? अँ, जसरी लान्छु माथि भनेर कान्छोले भनेको त छैन नि छोराले?
माथि चढ्नु सबैजना चढ्छन्, साथीहरू आउनुहुन्छ होइन, चढ्छन्, तर म चाहिँ सकिनँ चढ्नुलाई, सकिनँ।
हजुर। यो छाएको पनि देख्नुभयो माथि छोरा?
छाएको चाहिँ देखेँ, तर यो आधी पाटो छाइसकेको थियो म आउँदाखेरि, हेरौँला भनेर कति जोड गरेँ, हेर्नै पाइनँ, घाम चर्केको थियो, म घरै बसिरहेँ होइन।
हजुर।
आउँदाखेरि आधी पाटो छाइसकेको थियो, अनि हेर्नु पाइएन।
हजुर। आज कान्छाले गरेर, तपाईँको छोरा छिरिङले गरेर चाहिँ बहिनीले यहीँनिर छटपटीहरू बेच्नुहुन्छ, पानीहरू राखिदिनु भएको छ, अनि यो गाउँ स्थानीय सबैले चिनेका छन् होइन।
हजुर हजुर।
के भन्नुहुन्छ आम दर्शकलाई? अब त रोटे पिङ पनि बनाउँछु भन्दैछन्।
होइन, आम दर्शकलाई त म के भन्न चाहन्छु भने आइदिनु होला, हेरिदिनु होला होइन, सबैजनाले उत्सुक भएर हेर्नु आउनु, हाम्रो गाउँ पछाडिएको गाउँलाई अघि सारौँ, सबैले कुरो राख्नुपर्छ, अब आउने जतिलाई पनि कुरो राख्नुपर्छ।
हजुर।
अब यहाँ मासतिर पुल बनिएको छ, पुलमा पनि आउनुहुन्छ, यता पनि आउनुहुन्छ, यस्तै अब आउनुहोस्, हेर्नुहोस्।
आमा आउनु न यता।
अब यस्तो होला, अब यस्तो हेर्नुपर्छ है भन्ने पनि थिएन, तर अब हेर्नै पर्ने भयो बाध्यताले गर्दा आउनु होला, सबैजनाले एकचोटि आएर हेरेर जानु होला।
हेरेर जानु होला भन्नुहोस्। हस्, धेरै धेरै धन्यवाद आमा।
हजुर।
3 सालै।
3 सालै भनेको 79 वर्षको, 79।
हजुर।
यो छोराले यस्तो राम्रो घर बनाएछ, चढ्नु भएको छ माथि?
बना छैन, सकिँदैन।
बेला बेला त चढ्नुपर्छ नि।
अरे
लु कान्छा डोरी लगा, म डोरीबाटै आउँछु भन्नुपर्छ नि।
अमै हुँदैन, डर लाग्छ नि।
हुँदैन, डर लाग्छ? हे यत्रो माथि घर बनाएको छ, के के हेर्न पाइन्थ्यो कि बा?
अनि
बिर्तामोड देखिन्थ्यो कि?
अनि त्यही त होला नि, अब आफ्नो आँट आउँदैन चढ्नु।
हजुर,
अनि आँट नआएपछि तलै भुइँमा बस्यो, इष्टमित्र आउँछ, गफ गऱ्यो, बस्यो।
अहिले त यसो रमाइलो पनि छ नि होइन, यसो बस्यो हावा खायो।
अनि हजुर।
29 वर्षका भाइ जसले एउटा घर बनाउनु भएको छ रुखमा चारवटा खम्बा पिलर लगाएर, यो चाहिँ यो रुख भनौँ न, यो नकाटेको रुख जरैसँगको रुखमा घर बनाउनु भएको छ। धेरैजना आउनुभएको छ, आमा छेउमा हुनुहुन्छ, बडेमा यता हुनुहुन्छ, उहाँको बहिनीले यहाँनिर चटपटे पसल खोल्नु भएको छ। धेरैजना मान्छेहरू आवत जावत गर्नुहुँदो रहेछ यहाँ। यो एउटा जिम्बा टोललाई नै परिवर्तन गर्न एउटा युवा लाग्नु भएको छ। यो युवाको कामलाई सबैले चाहिँ सहयोग गरौँ। भोलिको दिनमा यो ठाउँलाई अझ राम्रो बनाउन सक्नुहुन्छ। उहाँ आय स्रोत केही नभए पनि आफ्नो बारीका बाँस काटेर केही पैसाहरू खर्च ऋण गरेर भए पनि खर्च पैसाहरू जसो तसो उठाएर पनि काँटी, भेलभेटको डोरी, अरू कुराहरू ल्याएर चाहिँ आज यो ठाउँमा यसरी घर बनाउनु भएको छ। केही कतिले सहयोग पनि गरिदिनु भयो, कलर लगाउन सहयोग गरिदिनु भयो, अरू अरू कुराहरूमा सहयोग गरिदिनु भयो। यहाँहरूप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्दछौँ। उहाँसँग थोरै तपाईँहरूले आउँदाखेरि 5-10 रुपियाँ यसो राखिदिनु भयो भने, यति टाढाबाट आएर 5-10 रुपियाँ 10-20 रुपियाँ राखिदिनु भयो भने भोलिको दिनमा भाइले अझ धेरै कुराहरू गर्न सक्नुहुन्छ। दसैँभन्दा अगाडि रोटे पिङ बनाउँछु भन्नुहुँदैछ। यो कामलाई पनि सहयोग पुर्याउँ भनेर हामीले केही सहयोगहरू थोरै गऱ्यौँ। केही सहयोगहरू हामी मार्फत पनि तपाईँहरू गर्नुहुन्छ, भाइलाई सहयोग गरेर अझै राम्रो कुराहरू बनाउन चाहिँ प्रोत्साहन गर्नुहुन्छ भने मैले नम्बर छोडिदिएको छु, मेरो पनि भाइको पनि, तपाईँहरूले सम्पर्क गर्नुहोला। आज यो अवस्थासम्म ल्याउनु भएको थियो तपाईँ हाम्रै कारणले हो भन्दै यो भिडियो झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 जिम्बा टोलबाट आज प्रस्तुत गरेँ र यहाँबाट हामी सबै बिदा हुन्छ। नमस्कार।